विश्व पर्यटन दिवसलाई लक्षित गर्दै श्रीखोला डाँडागाउँ ग्राम पञ्चायत नेचर गाइड एसोसिएसनको पहलमा तथा जीटीए दार्जिलिङ पर्यटन विभागको सहकार्यमा सेप्टेम्बर 12 देखि 14 सम्म 3 दिने सफाई अभियान सञ्चालन गरिएको छ। यस अभियान अन्तर्गत पश्चिम बङ्गालका प्रख्यात पदयात्रा मार्ग तथा उच्च हिमशिखरहरू जस्तै सन्दकफू, फालुट लगायत अन्य हिमाली मार्गहरूमा सफाई कार्य सम्पन्न गरिएको थियो।
नमस्ते, जति पनि यो सामाजिक सञ्जाललाई हेरेर बसिरहनुभएका सम्पूर्णलाई नमस्ते भन्न चाहन्छु। र श्रीखोला डाँडागाउँ नेचर गाइड एसोसिएसन एसडिजिपीद्वारा एउटा सफाइ अभियान सुरु गरेको थियौँ, जसको मेन उद्देश्य सन्दकपुर बचाऊ अनि सन्दकपुरलाई जिरो वेस्ट बनाऊ भन्ने हाम्रो उद्देश्य रहेको छ। र यो साफसफाइ अभियान हामीले अस्तिको दिन सेपीदेखि सुरु गरेर श्रीखोला, डाँडागाउँ, समान्देन, रामबाम, गोर्खे, फालुट, थाकुम हुँदै हामी सन्दकपुर आइपुगेका छौँ। जति पनि हाम्रो क्षेत्रमा पर्ने ट्रेकिङ रुटहरू छन्, त्यसलाई हाम्रो एसडिजिपी नेचर गाइड एसोसिएसनद्वारा पूर्ण रूपले साफसफाइ गरेका छौँ। विगत सालहरूभन्दा योपालि धेरैभन्दा धेरै कम्ती प्लास्टिक भयो, वेस्टहरू हामीले पाएका छौँ। यसरी नै हामीले सन्दकपुरलाई स्वच्छ र सफा बनाउनु पर्छ। जति पनि यो पर्यटन क्षेत्रसँग जोडिएर बस्नुहुने सबैलाई यो भन्न चाहन्छु कि जति सक्दो हामीले सिङ्गल युज प्लास्टिक या प्लास्टिकलाई जति सक्दो कम युज गरेर, युज गरे तापनि सठिक जग्गामा यसलाई फालिदिने भन्न चाहन्छु। जति पनि यहाँदेखि निस्किएको प्लास्टिकहरू हुन्छन्, त्यो चाहिँ हामी सेपीमा लगेर एउटा प्रपर सेग्रिगेसन गरेर, अपसाइकल, रिसाइकल गरेर हामीले एउटा बोतल ब्रिकमा यसलाई कन्भर्ट गर्ने गर्छौँ। र हाम्रा जिटिए पर्यटन सभासद श्रीमान नर्देन शेर्पा, साथसाथै हाम्रा श्रीमान डाक्टर दावा ग्याल्बो शेर्पा, Chief Adventure Coordinator, Tourism Department GTA, उहाँहरूको सपोर्ट र इनिसिएटिभले गर्दा हामीले यो साफसफाइ अभियानलाई सक्षम बनाउन सफल भएका छौँ। त्यसको लागि हामी सम्पूर्ण एसडिजिपी नेचर गाइड एसोसिएसनद्वारा तपाईँहरूलाई धन्यवाद दिन चाहन्छौँ।
धन्यवाद।